6 महिनाभित्र निर्वाचन गराउने म्यान्डेट पाएको अन्तरिम सरकार विरुद्ध सर्वोच्चमा रिट दायर भएसँगै पुरानै संसद बिउत्याउने खेल सुरु भएको छ। अन्तरिम सरकार असंवैधानिक ढंगबाट बनेको भन्दै सरकार विरुद्ध सर्वोच्चमा रिट दायर सुरु भएको छ। अन्तरिम सरकार गठन र संसद विघटन विरुद्ध अहिलेसम्म सर्वोच्चमा दर्जन रिट दायर भइसकेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति असंवैधानिक रहेको जिकिर गर्दै अहिलेको सरकारले गरेका सबै निर्णय खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। रिट दायर गर्नेमा अधिवक्तादेखि जेनजी युवाहरू समेत छन्। निवेदकहरूले भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको र प्रधानमन्त्रीमा नियुक्त हुनसाथ कार्कीको सिफारिसमा गरिएको संसद विघटन गैर संवैधानिक रहेको भन्दै संविधान सम्मत तरिकाबाट सरकार गठन गर्न निवेदन गरेका छन्। गत भदौको जेनजी प्रदर्शनका कारण आगजनीबाट ध्वस्त भएपछि सर्वोच्च अदालतको काम कारवाही प्रभावित भएको थियो। सर्वोच्चको आइतबार बसेको पूर्ण बैठकले मंगलबारबाट रिट निवेदनहरू दर्ता खुला गरी सुनवाई थाल्ने निर्णय गरेपछि रिट दर्ता गर्ने प्रक्रिया सुरु भएको हो। प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा सभामुख देवराज घिमिरे र राजनैतिक दलहरूबीच पनि छलफल भएको छ। बुधबार सिंहदरबारमा सभामुख घिमिरेले अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटनका विषयमा राजनैतिक दलहरूसँग छलफल गरेका छन्। एमाले प्रतिनिधि सभा विघटनको कार्य असंवैधानिक भएकाले संवैधानिक मार्गबाट निकास निकाल्नुपर्नेमा जोड दिएको छ। एमाले वर्तमान सरकारले निर्वाचनका लागि कुनै तयारी नै नगरेकाले संसद पुनर्स्थापना हुनुपर्ने स्पष्ट धारणा राखेको छ।
जेनजीका आकांक्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होलान्, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली पनि राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन। त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन।
यता नेपाली कांग्रेसले पनि प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको बताएको छ। यद्यपि कांग्रेसले अबको निकास संसद पुनर्स्थापना वा निर्वाचन नै भएको हुँदा सरकारले निर्वाचनको उचित वातावरण बनाए कांग्रेस निर्वाचनबाट नभाग्ने बताएको छ।
हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि।
कांग्रेस एमाले बाहेक माओवादी, एकीकृत समाजवादी, राप्रपा लगायतका दलहरूले भने अहिलेको अवस्थाबाट निकास पाउन ताजा जनादेशमा जानुपर्ने बताएका छन्। तर त्यसको लागि सरकारले निर्वाचनको वातावरण बनाउन सक्नुपर्ने बताएका छन्। सभामुख घिमिरे र दलबीचको छलफलमा संसद विघटन असंवैधानिक रहेको ठहर गर्दै सर्वोच्चको फैसला स्वीकार्ने निर्णय भएको छ। राजनैतिक दलहरू सर्वोच्चले के निर्णय गर्छ वेट एन्ड सीको अवस्थामा छन्। गत भदौ 23 र 24 गते जेनजी युवा प्रदर्शनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संसद विघटन भएको थियो। त्यसपछि जेनजी युवा प्रतिनिधिको सिफारिस समेतको आधारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की असोज 27 गते प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। उनी नेतृत्वको सरकारले 21 फागुनमा आम निर्वाचन गराउने म्यान्डेट पाएको छ। तर निर्वाचन अघि नै पुरानै संसद बिउत्याउने प्रयत्न थालिएको छ। सर्वोच्चले संसद विघटन असंवैधानिक ठहर गरे प्रधानमन्त्री कार्की नेतृत्वको सरकार तत्काल ढल्नेछ। सर्वोच्चको यसअघिको नजिर हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा सर्वोच्चले दुवै पटक नै असंवैधानिक ठहर गर्दै तत्कालीन समयको संसद पुनर्स्थापना गरेको थियो। अहिलेको अन्तरिम सरकारमाथि पनि सर्वोच्चले त्यही नजिर स्थापित नगर्ला भन्न सकिन्न। संसद पुनर्स्थापना भए फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। तसर्थ वर्तमान सरकारमाथि चौतर्फी दबाव बढ्दै गएको छ। प्रधानमन्त्री कार्कीलाई बाँकी 5 महिना सरकार जोगाउन र तोकिएको समयभित्र चुनाव गराउन कठिन देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।